नमस्ते, फेरि पनि हजुरहरूको माझमा धेरै पछि म आइसकेको छु। हजुरहरूको लागि एउटा नयाँ भिडियो बनाउन गइरहेको छु। हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहोला। अब म चाहिँ आज हजुरहरूलाई यहाँको बारेमा सम्पूर्ण जानकारीहरू, दुबईमा के कस्तो गर्मी भइरहेको छ, अहिले दुबईको सिचुएसन कस्तो छ, घुम्न मिल्छ कि मिल्दैन भनेर हजुरहरूलाई यो भिडियो जानकारी गराउने सोच बनाएको छु, अगाडि बढिरहेको छु। हजुरहरूले साथ दिएर भिडियोलाई अन्त्यसँग हेरेर साथ दिनुहोला। हेर्नुहोस्, अहिले चाहिँ धेरै नै गर्मी छ, होइन, धेरै गर्मी बढिरहेको छ, 50-55 डिग्री बढिरहेको छ यहाँको टेम्परेचर, होइन, धेरै हट छ। विश्वास नगरी हेर्नु, पसिना पसिना पनि चुहियो होला। यति गर्मी छ, तर पनि हजुरहरूको लागि म त फेरि पसिना छु। म हजुरहरूको लागि भिडियो बनाइरहेको छु। बिन्दास गरम गरम ठाउँमा गएर, बिच रोडमा गएर, होइन, भिडियो बनाइरहेको छु। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँको यस्तै छ कन्डिसन, हजुरहरूले हेर्न सक्नुहुन्छ। एक हातमा मोबाइल पक्रेको छु, स्टिक पनि छैन, बिजोग छ मेरो अवस्था पनि। अनि आज देखाउने छु, म बर्दुबईतिर गइरहेको छु, त्यहाँको वातावरण के कस्तो छ, होइन, अनि देखाउने छु हजुरहरूलाई त्यहाँको कन्डिसन के कस्तो छ। हजुरहरूले भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला। अहिलेलाई यहाँ टुङ्ग्याउँछु। हस्त नमस्कार, जय नेपाल। अनि लास्टमा कहाँबाट हेरिरहनु भएको छ हजुरहरूले कमेन्ट गर्न चाहिँ कन्जुसाइ नगर्नु होला, किन भन्दाखेरि यो मेरो पसिना रगतको मेहनतलाई हजुरहरूले पनि बुझिदिनु होला। Thank you so much. यो गर्मीमा साह्रै फेरि पनि आइसकेको छु गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। आहा, कति गर्मीमा भर्खर माथि पुलको माथि आएर हल्का शीतल मिले जस्तो भयो। तपाईँहरू देख्न सक्नुहुन्छ धेरै गर्मी छ। तपाईँहरू यदि हिँडेर यताउता घुम्न चाहनुहुन्छ भने दुबईमा मेरो जस्तो बस्न चाहनुहुन्छ अथवा हिँडेर पुरा पैदल यात्रा गरेर दुबई घुम्न चाहनुहुन्छ भने यो दुबईमा यतिखेरको यो सिजनमा प्रयास नगर्दा पनि हुन्छ। म चाहिँ गर्छु गाइस, किन भन्दाखेरि म चाहिँ गर्मी पनि सहने मान्छे हो, त्यही भएर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको वातावरणीय रमणीय ठाउँ, जस्तो लाइक वाउ छ यतातिर चाहिँ देख्न सक्नुहुन्छ। तर यतातिर त झनै राम्रो छ। Bye bye. Hello guys, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडितिर कस्तो सिप, दामी सिप रहेको छ, होइन। यो चाहिँ दुबई पार्कको नजिकै, अल गुबिबा सेन्टरको नजिकै रहेको छ। म चाहिँ यता घुमिरहेको छु अहिले, मजाले देख्न सक्नुहुन्छ। अब स्लो भोइसमा बोल्यो भने अलिक इनर्जी नपुगे जस्तो हुन्छ, सो म हल्का यसो इनर्जी निकालेरै नै बोलिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो नेपालको जस्तो कस्तो पुरानो पुरानो घरहरू रहेको छ, त्यसमा चाहिँ हरियो हरियो रुखहरू रहेको छ, होइन। यतातिर सन्डे सटरडे फ्राइडेमा चाहिँ पुरा मान्छेहरूको भिड हुन्छ। आज चाहिँ मन्डेको दिन भएको कारणले गर्दा यतातिर शान्त छ, एकदम माहौल चिल छ। सो देख्न सक्नुहुन्छ मजाले खाली छ, निट एन्ड क्लिन छ यहाँको वातावरण। अनि यतातिर मजाले, अनि आज त यतातिर पनि सबैको बिदा हो कि के हो, शान्त छ। उतातिर द्वारहरू पनि मजाले यता चलिरहन्थ्यो, आज चलिरहेको छैन। अहिले एकछिनपछि यतातिर चल्छ होला जस्तो छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ आज चाहिँ एकदम माहौल पुरा म देखाउन सक्छु हजुरहरूलाई, होइन। ए देख्न सक्नुहुन्छ यहाँको पुरा माहौल एकदमै शान्त रहेको छ। Hello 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 hello, welcome to back. अनि दर्शक नमस्ते सम्पूर्ण साथीहरूलाई। अहिले पनि म नेपाली पार्कमा पुगिसकेको छु। यतिखेरको समयमा हजुरहरूले देख्न सक्नुहुन्छ आजको इन्भाइरोमेन्ट पनि एकदमै चिल रहेको छ। मिनिमम अहिले 6:30 बजिसक्यो यताको समय चाहिँ।